New vlog. अहिले चाहिँ हामी कनेक्टिकट राज्यको राजधानी नजिकै रहेको न्यू हेभेन भन्ने ठाउँमा अगाडि बढ्दैछौँ साथीहरू। आज हाम्रो टार्गेट रोड आइल्यान्ड भन्ने अमेरिकाको एकदमै सानो राज्यको रहनेछ। यहाँबाट त्यहाँसम्मको दूरी मात्रै 160 किलोमिटर। आज धेरै हिँड्नुपर्ने छैन। त्यहाँ होटल बुक गरिसकेका छौँ हामी। अनि त्यहाँ चाहिँ एउटा जहाज चढेर टापुसम्म पुग्ने भन्ने चाहिँ मेरो अर्धाङ्गिनीले इच्छा गरेको हुनाले, साथै बच्चाहरू पनि बालकहरू पनि यसैमा रमाउने हुँदाखेरि हामी त्यतातिर लागिसकेका छौँ। कृपया हाम्रो यात्रामा सहयात्री बनेर सहयोग गरिदिनु होला। यो सुन्दर दृश्य पस्किँदैछौँ हजुरहरूलाई। यहाँ कनेक्टिकट राज्यको न्यू हेभेन नजिकै रहेको वरिपरि हेर्दाखेरि एकदमै राम्रो एउटा पुल देखिसकिएको छ अगाडि अमेरिकाको हाइवे। यो त अब सानो हाइवे, कति ठुला ठुला हाइवे हुन्छन् यहाँ। तपाईँहरूलाई सबै हामीले देखाउने प्रयत्न गरेका छौँ। गाउँ गाउँदेखि लिएर सहर सहर सबै ठाउँ घुमाउने हाम्रो प्रयत्न जारी छ। यही क्रममा चाहिँ हाल हामी कनेक्टिकट राज्यमा हिजो हाम्रो बसाइ भान्जा प्रशान्त कहाँ एकदम आनन्दमय रह्यो। भान्जाले मिठो सत्कार गरेर हामीलाई खाना खुवाउनु भयो। बेलुका दाल पकाएर राख्नु भएको रहेछ भान्जाले, चिकन मिठो खाइयो, सबै कुरा मजाले खाएपछि आनन्दले सुतियो। अनि चाहिँ बिहान फेरि ब्रेकफास्टको साथमा र कफीको चुस्की लिएर त्यहाँबाट हामी बिदाबारी भइसकेका छौँ। त्यहाँबाट चाहिँ उहाँहरू काममा जानुभयो भनेदेखि हामीहरू घुम्नको लागि भनेर रोड आइल्यान्ड भान्जाहरू यहाँ वरिपरि घुमिरहने कारणले गर्दाखेरि उहाँहरूकै सल्लाहमा हामी कुन कुन ठाउँ जाँदैछौँ भन्दाखेरि हाम्रो चाहिँ क्लिफ वाक मात्रै गर्ने थियो। त्यहाँ भनेको चाहिँ क्लिफ भनेको अङ्ग्रेजीमा ढुङ्गा भन्ने बुझिन्छ। ढुङ्गे बाटोको चाहिँ समुद्रको साइडमा रहेको त्यहाँ हिँड्ने एउटा राम्रो नाम चलेको रहेछ रोड आइल्यान्डमा। त्यहाँ जाने चाहिँ इच्छा थियो हाम्रो चाहिँ। तर भान्जाले थप त्यसमा केही हामीलाई सिकाइ गरिदिनु भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ टापु एउटा चाहिँ देखाउनको लागि हामी अगाडि बढिसकेका छौँ। त्यहाँ टापुमा गएपछि जहाजहरू कति बजे हिँड्नेछन् हेर्नेछौँ हामी। अनि त्यहाँ चाहिँ गाडी पार्किङमा राखेर जानुपर्छ अरे, किनभनेदेखि गाडी लानु पऱ्यो भने पहिल्यै बुकिङ गर्नुपर्छ, जुन चाहिँ हामीले गरेका छैनौँ। त्यही भएर हामीसँग गाडी हुने छैन टापुमा। तर टापुमा चाहिँ विभिन्न ट्याक्सीको सुविधा भएको उल्लेख भएको भएअनुसार त्यहाँ गएर चाहिँ हामी चाहिँ अब लन्च पनि गर्नेछौँ। अनि त्यसै गरी अगाडि बढ्दै जानेछौँ। तपाईँहरूलाई अगाडिको देखाउँछौँ प्लिज।
अहिलेको यो आइरहेको चाहिँ कनेक्टिकट रिभर हामीले क्रस गऱ्यौँ भर्खरै।
रोड आइल्यान्ड जाने क्रममा चाहिँ बाटोमा एउटा सिनिक ओभरलुक भनेर ठाउँ ठाउँमा राखेको हुन्छ। यहाँ चाहिँ सिनिक ओभरलुक भनेको चाहिँ रोकेर गाडी रोकेर एकछिन हेर्न मिल्ने ठाउँ, राम्रो दृश्य भनौँ, त्यस्तो हेर्ने ठाउँ छ भनेर चाहिँ हामीले एकछिन गाडी रोकेर हेरिरहेका छौँ। रमाइलो रहेछ, तल हिँड्ने ठाउँ रहेछ, दौडिने ठाउँ पनि रहेछ। मान्छेहरू अरू पनि गाडी रोकेर अलिअलि हेरिरहेछन्, बच्चाहरू हेरिरहेछन् यहाँबाट चाहिँ।
मिस्टिक डाउनटाउन चाहिँ रहेछ।
मिस्टिक डाउनटाउन के हो त्यो भने?
अँ, उतै रहेछ। मिस्टिक एक्वेरियम एकदम फेमस हो यहाँको।
हो, ए मिस्टिक एक्वेरियम यहाँको फेमस छ अरे।
ऊ त्यही छ।
त्यहाँ चाहिँ हामीसँग समय अभाव छ, धेरै ठाउँहरू घुम्नु छ।
छैन बाबा, समय अब यो 3 मिनटमा छ।
त्यहाँ के छ, कति बजे खुल्छ, के छ रिजर्भेसन,
ए, 3 मिनटमा मिस्टिक एक्वेरियम 3 मिनटमा।
ल हामी चेक गर्दैछौँ।
ल, अहिले चाहिँ कहाँ जाँदैछौँ बाबा?
That's not our hotel. हामी चाहिँ मिस्टिक भिलेज भन्ने एउटा चाहिँ सुमित्राले पत्ता लागेको छ भर्खर तात्तातै। त्यो चाहिँ के अरे भनेदेखि एउटा पुरानो स्टाइलको कोलोनियल स्टाइलको चाहिँ गाउँ, एउटा भिलेज।
नर्दन स्टाइलको, नर्दन इङ्ल्यान्ड स्टाइलको घरहरू हुन्छ होइन यहाँ चाहिँ मेनली। अनि बच्चाहरू एकदमै एक्साइटेड भइसकेका छ यिनीहरू। अनि म यहाँ रेडी छु। मलाई चाहिँ एकदम मनपर्छ पुरानो पुरानो डाउन टाउनहरू घुम्नको लागि। अनि यसो ब्राउज गऱ्यो भने पत्ता लागिहाल्छ होइन।
अनि हामी यतातिर आइसकेका छौँ, बच्चाहरू अगाडि लागिसकेका छन्। अनि यहाँ चाहिँ मैले देखेअनुसार अलि धनाढ्य परिवारको मान्छेहरू चाहिँ आफ्नो घर अगाडि चाहिँ बोटिङ र बोट राख्ने, बोट चढ्ने ठाउँ बनाउने अनि त्यहाँबाट चढाउने त्यस्तो टाइपको रहेछ होइन। सपिङ गर्ने ठाउँहरू सब बोट चढ्नेहरू छ। अब यो चाहिँ बोट रोक्ने ठाउँ
सानो यो पाइरेट बोट देख्यो अरे।
देखेँ। ल गुड,
ल हामी यताबाट जाने, यताबाट जाने।
अनि ल ओके ओके, कमिङ कमिङ। ट्रेजर खोज्न जाऊ रे श्यामले भने, यहाँ चाहिँ पाइरेट बोटमा चढ्नु पऱ्यो अरे भने, अनि ट्रेजर खोजेर धनी भइहाल्नु पऱ्यो भन्ने यसको आइडिया।
बाबालाई भन्दै ओ सामुल पुल त आफै बन्द हुने खोल्ने रहेछ।
यो पुल चाहिँ त्यो ऊ हो, अन र अफ गर्नु मिल्छ, अनि बन्द गरेको बेलामा माथि उठ्छ, अरू बेलामा तल जान्छ। माथिसम्म बोटहरू राखिएको छ। मिस्टिक रिभर रहेछ यसको नाम चाहिँ। यो रिभर चाहिँ समुद्रसँग जोडिएको जस्तो छ यसो हेर्दाखेरि।
सुन मिल्दैन नि त।
मिस्टिक रिभर भने उहाँ थियो नि, बोस्टनमा पनि थियो नि होइन?
मिस्टेक रिभर छ नि हाम्रो घर अगाडिको, मालदेनमा बस्दा
मिस्टिक भनेर लेखेको छ। दिदीलाई बोलाइरहेको छ सानबी सानबी भनेर। यो सानो च्याउकिरेले।
यहाँ त मिस्टिकको अगाडि बसेर फोटो खिच्नु जाऊ।
ए के लेखेर छ कान्छा? यो सबै छ, सबै छ। यस, गुड। सानो गाउँ एकदमै सुन्दर। यो चाहिँ समुद्री तटमा अवस्थित। अनि टुरिस्टहरू यहाँ आउला जस्तो जस्तो हेर्दाखेरि यस्तो ठाउँहरू चाहिँ अलिक महँगो नै हुन्छ। रेस्टुरेन्टहरू प्राइभेट रेस्टुरेन्टहरू हुन्छ, चेन रेस्टुरेन्टहरू हुँदैन। अनि ल यो ओभरअलमै भन्नुपर्दाखेरि चाहिँ मास टुरिज्म हुने ठाउँ चाहिँ अमेरिकामा अलिक सस्तो हुन्छ भनेदेखि धेरै टुरिस्टहरू हुनु भन्दाखेरि यो साइलेन्ट अलिक लेड ब्याक टाइपको इन्भाइरोमेन्ट भएकोमा चाहिँ अनि महँगो पनि हुन्छ। अनि यसमा चाहिँ यो चेन रेस्टुरेन्टहरू हुँदैन, सस्तो खाना पाइँदैन, महँगै हुन्छ। हामी यसरी अगाडि घुमिरहेका छौँ। चाहिँ वेदर राम्रो छ अरूभन्दा पनि आज घुम्नलाई।
बाबा मेरो
फोटो खिच्नु मिल्दो रहेछ। ल फोटो खिच्ने रे माछाको आकृति रहेको छ यहाँ चाहिँ। खोइ के भएको यो त घुम्दैन त।
बसिसक्यो फोटो खिच्नलाई मान्छे।
काहीँ काहीँ फोटो खिच्न मलाई चाहिँ यसलाई धेरै ठाउँमा चाहिँ फोटो खिच्न खासै इच्छा गर्दैन यसले।
ए ल ल यता सानवी यता हेर। ल यता हेर, यता हेर। ल यता हेर, यता सानवी यता हेर। सामु मामला चिज गर। ए फोर्कको पो रहेछ त।
यसलाई निहालेर हेर्दाखेरि चाहिँ सबै चम्चा र काँटाले बनाएको रहेछ यो सबै।
पाइरेटको रे पाइरेट।
यदि निहालेर तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ सबै काँटै काँटा, अनि चाहिँ नाइफले कटलरीले बनेको रहेछ यो पुरै। माथि चम्चा पनि रहेको छ।
मेरो फोटो खिच्दिन।
यो सानो गाउँ नै भनौँ होला यसलाई, गाउँको चाहिँ मिस्टिक भिलेजै भनेको छ। को चोक यस्तो छ, चोकमाथि चाहिँ म्यापमा चाहिँ देखाइएको छ कता के छ भनेर, रेस्टुरेन्ट कता छ, सीपोर्ट कताबाट जाने र बिजनेसहरू कतातिर छ भनेर चाहिँ एकदम सुन्दर र मनमोहक लाइट हाउस टाइपको त्यहाँ घर बनाएको रहेछ। एकछिन वाक गर्नु पऱ्यो भनेर हामी आइसकेका छौँ। यो चाहिँ खोलाको साइड साइडमा जुन चाहिँ समुद्रसँग टचअप भएको छ होइन, त्यहाँबाट चाहिँ हिँड्ने ठाउँ रहेछ यतापट्टि। ए यो रेस्टुरेन्टको रहेछ यो, यहाँ यति मात्रै हो यो अहिले, खासै हिँड्न त्यति लायकको लागेन मलाई।
हिँड्ने ठाउँहरू उता अगाडिपट्टि छ।
यहाँ सर यता हेरौँ, अनि त्यसपछि माथि हिँडौँ। छोरी सानबी स्याम उता नजाऊ, पानीमा झर्न सक्छ कान्छा। यो माथि पुलबाट क्रस गरेर हामी पारी जाउँ गाइस।
हस्।
अब चाहिँ यो पुलबाट हामी पारै जाँदैछौँ होइन। यो पुल चाहिँ कस्तो पुल हो भने चाहिँ अन र अफ गर्न मिल्छ, खोल्न र बन्द गर्न मिल्छ। खुलेको बेला चाहिँ ठाडो परेर यो चाहिँ मान्छेको आवत जावत बन्द गरे हुन्छ यहाँ चाहिँ, भने बन्द भएको बेलामा चाहिँ वारपार गर्न मिल्यो। यो किन कुन बेला बन्द हुन्छ भनेदेखि चाहिँ उ त्यहाँको चाहिँ जहाजहरू अलि अल्को अल्को जहाजहरू चाहिँ पार गर्न पऱ्यो भने त अब यो पुलको त हाइट छैन धेरै, त्यो केसमा चाहिँ यो पुललाई चाहिँ ठाडो बनाएर यो फलामको हो मुनिपट्टि, अनि त्यसलाई चाहिँ खोलिन्छ। खोलेको बेलामा चाहिँ वारपार गर्नु मिल्दैन होइन। यसको पारिपट्टि हामी जाँदैछौँ एकछिन घुम्नलाई। अनि त्यो गर्ने मान्छे उहाँ माथि बसेको हुन्छ यो घर जस्तोमा, भर्खरै दमकल गयो माथितिर, अनि त्यहाँ माथि बस्ने मान्छेले यसलाई कन्ट्रोल गर्ने गर्छ होइन। अनि यता पारिपट्टि सानो एउटा गाउँ रहेको छ, गाउँमा चाहिँ राम्रो भिलेज। जाउँ न त यो हेरौँ एकछिन, एकछिन हामी घुम्छौँ होइन, यहाँ घुमेर हामी फर्किन्छौँ। कान्छाले यहाँ हँसाउँदैछ, यहाँ पाइरेट मरिसक्यो अरे।
बोटमा चढौँ रे, अब मरिसकेको बोट अरे, उसको चलाउनु छ अरे। कहाँबाट आयो यस्तो अहिले
चढ्न मिल्छ भन्छ। यहाँ चाहिँ वरिपरि बुटिक पसलहरू रहेको छ, त्यस्तै गरी चाहिँ रेस्टुरेन्टहरू अनि त्यो सोभनियर सपहरू, पसलहरू होइन रहेको छ।
देखाएर यसले?
सानो सानो लोकल बिजनेसको पसलहरू, ठुलो ठुलो चेन पसलहरू छैन खासै, तर राम्रो राम्रो बुटिक सामानहरू यो पसलहरूमा पाइने जस्तो यसो हेर्दाखेरि नै। फेरि अब एकछिन हात समातेर क्रस गर ल, ल केयरफुल भएर हेरेर हो। उनीहरू अगाडि गइसकेका छन्, हामी पछि पछि लागिरहेका छौँ। खास चाहिँ बिचको लुगाहरू, त्यस्तो लुगाहरू पाउने ठाउँ रहेछ। प्याटागोनिया भनेको राम्रो ब्रान्ड हो, यसको लुगाको एड देखेँ मैले एउटा नोन ब्रान्डमा। अरू चाहिँ खासै नोन ब्रान्डभन्दा पनि लोकल ब्रान्डहरू, ह्याटहरू, डिजाइनर लुगाहरू त्यस्तो बेच्ने रहेछ। मान्छेहरू घुम्न हिँडिसकेका छन्। एकदम साइलेन्ट भाइब, आनन्दको रिल्याक्सिङ रेस्टुरेन्ट खोलिसकेको छ।
म लान्छु। मेरो बाबाले होइन, मैले लाने हो, बाबाले होइन, मैले लाने हो आज। मैले
रेस्टुरेन्टमा खाना आउनु मान्छे चाहिँ अब भर्खर आउँदै होलान्। खास 10 बजे खुल्ने भनेर देखाएको थिएँ, 10 बजेभन्दा अगाडि चाहिँ बिजनेसहरू सबै बन्द हुने होला। मान्छे भर्खर तयारी गर्दैछन्, कोही चाहिँ खोल्ने पसल खोल्ने तयारी। यहाँ चाहिँ भाँडाकुँडाहरू बेच्ने ठाउँ यस्तै छ होइन। यो एउटा बिस्तारै अलिकति हाइटमा लागेपछि माथि एउटा सानो चर्च जस्तो देखियो, सुन्दर एउटा, तर त्यसको लागि अलिक उकालो जानुपर्ने हुँदो रहेछ। हामी हेर्दैछौँ अब कहाँसम्म पुग्ने भनेर। हाम्रो अब टार्गेट आज धेरै छ होइन।
सानो डाउन टाउन फर्क्यौँ हामी त्यताबाट।
सानो डाउन टाउन भन्छ यसलाई चाहिँ। अब यस्तै रहेछ, उता जाने ठाउँ पनि छ। त्यो सबै हेरेपछि चाहिँ अब हामी बिस्तारै
अब यहाँ ऊ लगाइरहेको छ अहिले डाउन टाउन मिस्टिकमा, मिस्टिक प्राइड भनेर।
माथि मिस्टिक प्राइडको चाहिँ ऊ होला रहेछ फेस्टिभल एउटा। मिस प्राइड भनेको चाहिँ यो रेनबो कलरबाट चाहिँ त्यो लेखेको हुन्छ। प्राइड भनेको चाहिँ यो LGBTQ कम्युनिटीलाई चाहिँ उनीहरूलाई चाहिँ अब अगाडि ल्याउनलाई धेरै ठाउँमा हुने गर्छ। प्राइड विक भनेर, प्राइड मन्थ भनेर सेलिब्रेट गरिन्छ। यो चाहिँ सबै समान हो हामी भन्ने टाइपको उनीहरूको राइटहरूको कुराहरू होइन, यो सबै कुराहरू हुन्छ। त्यसमा चाहिँ रेस्टुरेन्टहरू यहाँ खोल्ने तयारीमा अनि आमा छोरा अगाडि हिँडिसकेका छन्। कस्तो लागिरहेछ तपाईँहरूलाई? यो चाहिँ कनेक्टिकटको मिस्टिक भिलेजमा हामी अहिले घुमिरहेका छौँ। त्यो पछि अलिकति अगाडि गएपछि अमेरिकाको सबैभन्दा सानो राज्य रोड आइल्यान्डसम्मको आजको हाम्रो यात्रा। मान्छे हामी आउने बित्तिकै गाडी रोक्यो, अनि त्यहाँ रोकेपछि पैदल यात्रीलाई पहिला प्राथमिकता। हामी अगाडि गइसकेपछि बल्ल ऊ अगाडि लाग्यो, हाई पनि भन्यो बुढाले हात उठाएर।
केटो चम्किरहेको छैन नि,
अनि त्यहाँ अरू पनि मान्छे हामी पछि क्रस गर्यो, उनीहरूलाई पनि बाटो छोडिदियो उसले।
केटो पुरा चम्किरहेको छ। आज मलाई पाइरेट बोट चढाउँछ अरे यसले मलाई,
ए अँ मामुलाई चढाउँछ अरे आज भनेर।
यसले मलाई चढाउँछ। ट्रेजर पनि
ट्रेजर पनि देख्यो अरे। ट्रेजर आज जसरी नै खोज्ने भने यसको आइडिया हिजोदेखि एकदम ट्रेजरमा लागेको छ।
के गर्छ कुनै त ट्रेजर भएर यसले।
रिच बन्नु पऱ्यो अरे, पढ्न गाह्रो भयो अरे, पढ्यो पढ्यो त्योभन्दा ट्रेजरै खोजेर रिच बन्छु भन्छ यो। त्यही भएर पाइरेट बोर्ड चढ्नु पऱ्यो, काहीँ भेट्ने बित्तिकै खनिहाल्नु पऱ्यो। खन्ने एउटा कुरा ल्याइदिएको थिएँ मैले बिचमा खेल्नलाई, यसले त्यो निकाल भन्छ, खन्न थालिहाल्छ। यहाँ गोल्ड भेटाउँछ कि डायमन्ड भेटाउँछ खनेर भनेर टिभीमा हेरेछ कताबाट।
हामी यहाँबाट सकेर उता जाउँ, सिपोर्ट म्युजियम 2 मिनट।
अब एउटा म्युजियम जाने पनि कुरा भइरहेछ।
सिपोर्ट म्युजियममा हो pirate boat.
On the way to Rhode Island, still not reach there. हामी हिँड्दैछौँ, बाटो क्रस गर्ने यहाँ जेब्रा क्रसिङबाट हामी क्रस गर्छौँ।
करो जाइन्छ, सानो कुरो जाइन्छ,
पाइरेट बोट भनेर भने पाइरेट बोट भन्छ। अब यहाँ एउटा पुरानो खालको बोट रहेछ, त्यसैले भने होला यसले। त्यहाँ हेर्छौँ हामी, चढ्न चाहिँ मिल्छ कि मिल्दैन, तर एकचोटि गएर टाढैबाट भए हेरेर भए पनि चित्त बुझाउने।
जान मिल्दैन, पाइरेट छैन, रियल मान्छे हो।
यही बोट हो यसले भनेको चाहिँ पाइरेट बोट भनेको पुरानो स्टाइलको बोट।
अब जान्छ रहेनछ मान्छे, पाइरेटै रहेनछ र अब ओपनै भएको छैन, अब बनाउँदैछ।
मान्छेहरूले तयारी गर्दैछन् खोल्नलाई। टिकट काटेर जान मिल्ने होला, तर दिउँसो कुन बेला सुरु हुन्छ यो बोट चाहिँ। यो चाहिँ सेलिङ बोट भन्छ। सेलिङ बोट भनेको माथि कपडाहरू चाहिँ झुन्डाएर हावाको वेग अनुसार चाहिँ यसले अगाडि लान्छ होइन।
यो पुरै फलामको हेर्नुहोस् न, यो माथि सबै। अनि यसको माथि चाहिँ एकछिन यो क्यामेरालाई मिलाउँ होला होइन। यी यो ठुलो ठुलो सिमेन्टीको दुइटा यो राखिएको छ, किनभने वेटको लागि। अब यो किनभने त्यसले गर्दाखेरि चाहिँ पोल खोल्ने र बन्द गर्ने हो नि त। यता एउटा छ, यता एउटा छ।
अर्को
अनि यसले चाहिँ यो पुल मान्छेहरू रिपेयर पनि गरेर आएको छ अहिलेलाई। अनि त्यसपछि hi,
सोध्नु पऱ्यो स्टिल वर्किङ भनेर। Hi, question, is it still working? Is it still functioning?
Yeah.
So what time is open?
That only when a boat comes through at 40 past the hour.
What time is open?
So 11:40, 12:40, 1:40, 2:40, but that's only if a boat needs to go through.
thank you. यो चाहिँ हरेक 40 40 40मा 11:40, 12:40, 1:40मा चाहिँ यदि बोट आएको केसमा मात्रै खुल्छ अरे। अब अहिले बोट आउँछ कि आउँदैन, 40 पनि हुनु पऱ्यो, टाइम पनि हुनु पऱ्यो। त्यही भएर चाहिँ त्यो हेर्न मिल्यो भने चाहिँ देखाउनु हुन्थ्यो यो तपाईँहरूलाई भन्ने कुरा हो। अब केही इन्फर्मेसन लिँदै यो मान्छेले चाहिँ रिपेयर गरेर आएको रहेछ त्यहाँ चाहिँ, त्यसमा केही इन्फर्मेसन लियौँ हामीले। अनि हामी बिस्तारै आफ्नै गाडी अगाडितिर बढ्दैछौँ। त्यहाँबाट चाहिँ एउटा फोटो खिचेर फेरि हामी गाडीमा गएर त्यो म्युजियम चाहिँ एकचोटि हेरिहालौँ कि भन्ने कुरा भइरहेछ हाम्रो यहाँ।
आऊ पनि त्यो सानै बच्चा आऊ पनि। ल मामु छोराको खिचिदिनु एउटा फोटो।
ओके, एकछिन सानो खाजा ब्रेकमा यहाँ हामीले स्यान्डविच लिइसकेका छौँ सबैबाट।
सबैबाट किन्यो ल।
फुट लङ भनेको खुट्टा जत्रो लामो छ, दुईजना भाग लाउँदा बुढाबुढी ठिक हुन्छ। ड्रिङ्क एउटा, बच्चाहरूले डोनट खाए, कफी पनि ल्याएछौँ, अनि स्यान्डविच ल्याएछौँ बाटोको लागि।
अहिले चाहिँ हामी अब यहाँ कनेक्टिकटबाट रोड आइल्यान्ड प्रवेश गऱ्यौँ है। अनि यो चाहिँ सबैभन्दा अमेरिकाको होइन सानो स्टेट, मान्छेहरू पनि धेरै थोरै बस्ने, जम्मा 10 लाख जनता बस्ने। अनि यहाँ चाहिँ यो 1200-1300 स्क्वायर फुटको छ, सानो छ तर ब्युटिफुल छ, स्क्वायर माइल्सको एरिया, तर एकदमै ब्युटिफुल छ भन्ने सुनेको छु।
1200-1300 स्क्वायर माइलको एरिया छ यसको,
अनि हामीलाई धेरै घुम्न मन लागेको थियो। पहिला पनि हामी बोस्टन बस्दाखेरि जाम जाम भन्दा भन्दै नगएको।
नजिकै हो त्यो बेलामा, तर त्यता गएन। तर हामीले अरू अरू एक्सप्लोर गऱ्यो, अरू आइल्यान्डहरू। त्यो बेला नन्टिकेटहरू, क्यापकडहरू, त्यो चाहिँ एकदम ब्युटिफुल म्यासाचुसेट्स राज्यमै पर्थ्यो। त्यतातिर हामीले धेरै जोड दियौँ, यतातिर आउनु पाएको थिएन। यसपालिको लागि जुरेको रहेछ
रहर लागिरहेको थियो मलाई चाहिँ अझै भर्मोन्ट, यो रोड आइल्यान्ड अनि वरिपरि चाहिँ फेरि मेन होइन घुमौँ भने
मेन। अब नेक्स्ट टाइम आउनुपर्छ। मेन चाहिँ एकदम ब्युटिफुल टाइम चाहिँ फलमा हुन्छ अरे।
फलमा। मलाई चाहिँ अकेडिया नेसनल पार्क जान मन लागेको छ एकदमै। त्यो चाहिँ अब नेक्स्ट टाइम कहिले जुऱ्यो भने आउनुपर्छ। अनि यहाँ रोड आइल्यान्ड सुरु भइसक्यो। यहाँ ग्रिनरी छ, ब्युटिफुल डे छ, अनि टेम्परेचर पनि त्यस्तो धेरै छैन। म के अरे समर भएर नि समरको फिल भइरहेको छैन। 60s 70sमा हुन्छ होला सायद आज। अनि होप अब हामीले चाहिँ इन्जोय गर्नेछौँ, आज पनि फुल इन्जोय गर्नेछौँ।
त्यहाँ क्लिफ वाक भन्ने छ। क्लिफ वाक भन्ने चाहिँ एकदम फेमस रोड आइल्यान्डको चाहिँ, अब अघि पनि मैले भिडियोमा सायद भनिसकेको थिएँ होला यहाँलाई।
ए अँ
त्यहाँ पहिला घुम्छौँ, त्यहाँ घुमेपछि चाहिँ होटलमा गएर आज छोरीलाई एकदमै पौडी खेल्न मन लागेको छ होटलमा भन्दैछ, यिनीहरूलाई लाइफ ज्याकेट एउटा एउटा किनिदिनु पर्ला। अनि किनेपछि चाहिँ हामी डेट भएको छैन छोरी, अनि हामी जाने होटलमा जाने, अनि स्विमिङ गर्ने होटलमा।
गइरहने। आज चाहिँ रिल्याक्स डे जस्तो गर्न खोजिरहेको छौँ।
त्यहाँबाट खाजा बोकेर अलिकति खाएर पनि बच्चाहरूलाई पनि ल्याएर रोड आइल्यान्ड वेलकमको बोर्ड छ यहाँ चाहिँ होइन। अमेरिकाको सबैभन्दा सानो राज्य रोड आइल्यान्ड हामी टेकिसकेका छौँ। यहाँ चाहिँ एउटा पिसाब फेर्ने ठाउँ र ब्रेक ठाउँ बनाएको छ होइन, हाइवेको बिचमा। त्यहाँ हामी चाहिँ एकछिन रोकेर वरिपरि हेर्दैछौँ। रोड आइल्यान्डको झन्डा चाहिँ ऊ त्यहाँ माथि व्हाइट कलरको देखाउँछु, फोकस गर्दैछु। त्यो व्हाइट कलरको झन्डा रोड आइल्यान्डको हो, अमेरिकाको झन्डाभन्दा उतापट्टिको। हामी प्रवेश गऱ्यौँ मेन रोड आइल्यान्डको मेन एरियामा। यो पुल ठुलो रहेको छ, टाढाबाट हेर्दाखेरि एकदम राम्रो आकर्षक देखिँदो रहेछ। एकदम हाइट धेरै छ यसको, न्युयोर्कको टाइपको पुल रहेछ है। यो सबैभन्दा ठुलो पुलै होला यसो हेर्दाखेरि रोड आइल्यान्डकै। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ, अनि यो तलको चाहिँ ओसनै हो, यो चाहिँ समुद्र हो, खोला होइन। अनि यहाँ चाहिँ अलिक गाडी चलाउँदाखेरि चाहिँ होसियार हुनुपर्छ, किनभनेदेखि यहाँ चाहिँ क्यामेराबाट पनि चिठी पठाउँछ, अरू ठाउँमा पर्दैन, काट्दैन जरिवाना। यहाँ चाहिँ क्यामेराबाट चिठी काट्ने भएकोले चाहिँ तपाईँहरूले पनि कतिवटा प्रोग्राम हेर्नुभएको होला। डिक्याप्रियो भन्ने एउटा जज थियो एकदमै लोकप्रिय अमेरिकाको। उसले चाहिँ के गर्ने भनेदेखि अब दुखी गरिबहरूलाई चाहिँ एकदम छुट दिने, अनि त्यसपछि उसको चाहिँ एकदमै राम्रो चर्चा भएको थियो। पछि क्यान्सर भएर सायद मरि पनि सक्नुभयो होला उहाँ चाहिँ। उहाँ पनि रोड आइल्यान्डबाटै हो। उहाँ चाहिँ जस्तै पैसा तिर्न नसक्ने मान्छेहरूलाई अनि त्यसपछि गरिब दुखीहरूलाई चाहिँ पैसा घटाइदिने वा चाहिँ जरिवानाको केसमा चाहिँ के भएको रहेछ त्यसपछि हेल्प गर्ने। कतिचोटि त उहाँले आफ्नो स्यालेरीबाट पनि कट गरेर चाहिँ पैसाहरू दिनुभएको थियो। पछि उहाँलाई नै क्यान्सर भयो होइन। एकदम राम्रो मान्छे। आजकल सोसियल मिडियाबाट पनि कति कुराहरू उजागर हुन्छ। अनि उहाँको चाहिँ जजमेन्टहरू सबै कुरालाई चाहिँ अनि सबै सोसियल मिडियामा राख्ने गरिन्थ्यो। त्यो बोट कति फास्ट गइरहेछ। अब यस्तो समुद्रको छेउमा बस्ने मान्छेहरू चाहिँ धेरै जस्तो आफ्नै बोट हुन्छ, अनि चाहिँ बोट लिएर समुद्रमा जाने। अब सिकत क्या त्यति नगरे त समुद्रको छेउमा बस्नु औचित्य भएन।
अब हामी चाहिँ वालमार्ट गएर बच्चाहरूलाई लाइफ ज्याकेट किन्नु परेछ। यिनीहरूले आज
किन?
किन दिदीलाई लाइफ ज्याकेट किन्नु?